आज मिति 2082, आज यो वर्षको पहिलो कारोबार रहेको दिन र आजको ट्रेडर फ्लोट सिटले चाहिँ के भन्छ त? आजको ट्रेडर फ्लोट सिटले के भन्छ त? टप 10 ब्रोकरमा हामीले देख्न सक्छौँ। टप ब्रोकरमा 58 55 8 ले चाहिँ हामीले बेरिस साइडमा रहेको देख्न सक्छौँ होइन। बुलिस साइडमा रहेको ब्रोकर भने चाहिँ हामीले 45 42 56 34 48 र 47 नम्बर ब्रोकरलाई चाहिँ बुलिस साइडमा रहेको देख्न सक्छौँ होइन। तर अब बुलिस साइडमा रहेको धेरै टप 10 ब्रोकरमा चाहिँ हामी 6वटा ब्रोकरलाई चाहिँ बुलिस साइडमा रहेको देख्न सक्छौँ। अब हामीले ब्रोकर वाइज चाहिँ यिनीहरूले के गर्यो त भनेर यसरी हेर्न सक्छौँ। 58 नम्बरको ब्रोकरले चाहिँ हामीले सेलिङ साइडमा देखेको थियौँ होइन। अब यसले सेलिङ साइडमा गर्यो, यसले बाई चाहिँ के गर्यो, BHL, NRN, Himalayan Power, CHDC, Varun, HRL, AHPC, GHL, Radhi गरेको देख्न सक्छौँ नि होइन। यही स्टक चाहिँ सेलिङ साइडमा छैन भने हामीले किन्ने हो क्या त्यस्तो स्टक। यिनीहरूले सेल गरे छैन भने चाहिँ त बाई गरिरहेछ, बाई गरेको स्टकमा ठुलो ब्रोकरले बाई गरेको स्टकमा प्रफिट अर्न गर्न सक्छ। जस्तै अब के जुध्यो, जुधेको स्टकलाई क्रस गर्ने BHDC, NRN, Varun, CHDC, NGPL, Himalayan power plant, Radhi, HRL, UMHL, HIDCL। अब यो सेल साइडमा नभएको स्टक चाहिँ कुन पर्यो भन्दाखेरि एएचपिसी पर्यो होइन। हो, यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो क्या कुन स्ट्रिप परेको छैन भनेर होइन। अनि त्यहाँदेखि त्यो अनुसार चाहिँ हामीले बाईको लागि चाहिँ त्यो चार्ट अनुसार हेरेर चाहिँ डिसिसन लिन सक्छौँ। अनि 45 नम्बर ब्रोकरले चाहिँ बाई साइडमा थियो, त्यसले के बाई गर्यो भनेर चाहिँ यसरी हेर्न सक्छौँ होइन। 45 नम्बर ब्रोकरले चाहिँ बाई गरेको भने बिएचएल जुन त्यो 58ले सप्लाई गरेको थियो, यस्तो सप्लाईमा चाहिँ पर्ने होइन, त्यो अनुसारको कुन स्क्रिप्ट पर्यो। जस्तै अब राधी, एनआरएन, एनजिपिएल, एचआइडिसिएल, यो चाहिँ 58को सप्लाईमा परेको स्क्रिप्ट नै हुनु भएन। यहाँ सर्वोत्तम एउटा नयाँ आयो होइन, एचआरएल, जेएमएस। अब यो सर्वोत्तम स्क्रिप्ट चाहिँ हामीले यहाँ छ कि छैन हेर्नु पऱ्यो सेलिङ साइडमा। सेलिङ साइडमा सर्वोत्तम छैन भने यसलाई नै हामीले वाच लिस्टमा राख्न सक्छौँ, चार्ट हेरेर बाई गर्न सक्छौँ। सर्वोत्तम भन्ने देखेन भने चाहिँ सर्वोत्तम बेस्ट टु बाई भनेर चाहिँ हामीले यसरी डिसिसन लिन सक्छौँ होइन। अब 42 नम्बर ब्रोकरले के देखायो त? 42 नम्बर ब्रोकरले भनेको यसरी बाईमा चाहिँ हामीले उसले बाई गरेको भनेको लगभग बिएचएल, यो अब यसले यसरी बाई गरिरह, 58ले फालिरह, एसबिआई, वरुण होइन, सबै लगभग धेरैवटा स्क्रिप्टहरू चाहिँ मिलिरह, एचआरएल, एसपिडिएल, एमइएल होइन। तर यसमा चाहिँ अब दुईवटा ब्रोकरको ठुल्ठुलो ब्रोकरको खिचलोमा पर्ने नै होइन। त्यही अनुसारको हामीले 42ले बाहिर सेल गरेको स्क्रिप्टहरू थाहा पाइसकेपछि टप 10 ब्रोकरमा यसरी हेर्ने। अनि त्यो पछि हामीले अब सेक्टरमा कुरा गर्दाखेरि कुन सेक्टरमा चाहिँ चाम आइरह आउनेवाला छ भनेर हामीले यसरी आइडेन्टिफाई गर्न सक्छौँ होइन। जुन चाहिँ हामीले टप 10 टप ब्रोकर सब इन्डेक्समा चाहिँ हामीले हाइड्रो इन्भेस्टमेन्ट, अदर्स र डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले बुलिस साइडमा देख्न सक्छौँ भने बेरिस साइडमा पनि hydro investment, others, development bank, life insurance चाहिँ देख्न सक्छौँ। भनेपछि यहाँ ब्रोकर ठुल्ठुलो खेलाडीहरूको स्क्रिप्ट चाहिँ यस्तै सब इन्डेक्समा हामीले इन्भेस्ट भएको छ र अब नयाँ चाम नेप्सेमा नयाँ चाम आउने सेक्टरमा नि यही सेक्टर पर्छ भनेर चाहिँ हामीले अटकल गर्न सक्छौँ होइन। त्यही अनुसारको अरू केबाट हेर्नु कुरा हेर्नुपर्छ भन्दाखेरि बल्क ट्रेड रहेको स्क्रिप्टहरू चाहिँ कुन कुन छ त भनेर हामीले हेर्न सक्छौँ। जस्तै यसरी चाहिँ हाम्रो पहिलोमा बिएचएल पऱ्यो होइन। हो, हामीले त्यो सबै स्क्रिप्टमा देखिरहेको थियो, एनजिपिएल, एचएटिसिएल, राधी, UMHL, Himalayan power plant, अपी हो, जुन चाहिँ त्यो चाहिँ सेलिङ साइडमा छैन तर आएको छ। जस्तै युपिसिएल देखियो, अपी देखियो, जुन चाहिँ यो सेलिङ साइडमा देखिया नै छैन यस्तो स्टकहरू, तर बल्क ट्रान्जेक्सन आइरह भने चाहिँ यस्तो स्टकलाई चाहिँ हामीले नोटिस गर्नुपर्छ होइन। जस्तै अब 20,000भन्दा माथिको कुन स्टक देख्यो त हो, यसरी चाहिँ हामीले हेरेर चाहिँ स्टक हेरेर लगानी गर्नुपर्छ र वाइज डिसिसन लिएर अघि बढ्नुपर्छ। यस्तै भिडियो हेर्नलाई लाइक, फलो अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। धन्यवाद।